कष्टका साथ निम्ता गरिराख्नु भएको छ। यतिको कष्ट गरेर निम्तो गरेर त पार्टी खाना पनि बोलाउनु पर्दैन। आज अघि यहाँ हामी आइपुग्ने बित्तिकै फर्स्टमा चाहिँ हाम्रो अस्मिता बहिनीले सोधिन्, दाइ विद्यार्थी खोइ? मैले भने विद्यार्थी त आज एसी छ, एक्जाम दिन गएको छ भनेको। होइन दाइ, यहाँ विद्यार्थी शाह, ए विद्यार्थी शाह यसो म्यानेजमेन्टमा। अब चित ए चस्मा लगाऊ न सर भनेको थियो एउटाले, त्यही भएर लगाइदिएको थिएँ। म त चस्मा फुकाल्दा पो ह्यान्डसम छु कि क्या हो। एक चम्ची घिउ, साइकलको ट्यु, चितवनको ठिटीहरूलाई I love you. अब त हामीले पनि भन्न पाइयो। पहिले पहिले चाहिँ केटीहरूले सबलाई I love you, यो सोल्टी I love you भन्थे। हामी केटाहरूले I love you भन्न पाइँदैन थियो। आजभोलि अलिकति यो I love you चाहिँ खोल्या छ। तर हामी केटाहरूलाई बहुत गाह्रो छ जिन्दगी बाँच्नको लागि। मेरी फुपू दिदी नमस्कार, बल्ल बल्ल आउनुभएछ, उता पर बसेर भुइँ तताइसक्नु भएको थियो, उठेर आउनु पर्दा बडो चित्त दुखाइरहनु भएको छ। नारायणी नदी किनार यतापट्टि नारायणी छल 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 बगिरहेको छ, तपाईँहरू यहाँनिर उभिराख्नु भएको छ। अब हाँस्ने भन्ने मुड बनाउनु भएको छ। आज विद्यार्थी शाहले कलाकार बोलाउँदाखेरि हिमाल पहाड तराई मिलाएर बोलाउनु भएको छ। हिमाल जस्तो अग्लो श्रीकृष्ण मल्ल, पहाड जतिको ठिकठिकैको म, यत्रो डल्ली अस्मिता डल्लाकोटी। नेपालमा धेरै मान्छेहरू भन्छन् कसैको पनि नाम अनुसार काम मिलेन, नाम अनुसार काम मिलेन भन्छ नि। जुन गोरुको सिङ छैन त्यसको नाम तिखे। अरू भन्नु त नमिलेको। जुन गोरुको सिङ छैन उसको नाम तिखे। जो सबभन्दा अपराधी छ त्यसको नाम धर्मराज। जसलाई सार्वजनिक शौचालयमा सुसु गरेर पैसा तिर्ने पैसा छैन त्यसको नाम धनबहादुर। सबै यस्तै यस्तै हुन्छ नि। तर नेपालमा एउटा मात्र एउटा यस्तो मान्छे छ जसको नाम र काम मिलेको छ, त्यो हो अस्मिता डल्ली केटी। अघि जुन हाइट देख्नु भएको छ त्यो मुनिबाट 4 इन्चको त हिल हो, त्यो हिल पनि निकालिदिने हो भने ट्याकटुक त्यो आन्द्रा भुँडी निकालेर जोग्ने हो भने जम्मा जम्मी 25 किलो, हाइट हेर्ने भने 3.5 फुट। अनि श्रीकृष्ण बम मल्ल फेरि यति अग्लो, अझ आएर अस्मिता डल्ली केटी के भन्ने भन्दाखेरि मेरो हस्बेन्ड जस्तै लाग्यो। भगवानले जोडी चाहिँ मिलाउँदो रहेछ। देख्नु भने श्रीकृष्ण बम मल्ल भनेको यति अग्लो हुनुहुन्छ कि यदि उहाँ भलिबल खेलाडी हुनुभएको भए टाउकोले ब्लक गर्न सक्नुहुन्थ्यो। सर्ट हान्नलाई उफ्रिनु पर्दैन थियो, खडे खडे झ्याममा हान्दाखेरि फर्स्ट कोटमा झ्याप। बागलुङको बाघ जस्तो मान्छे होइन।
अनि हजुर नि?
म त केहीमा पनि फिट नहुने हो, काहीँ काम नलाग्ने खालको। बास्केटबल खेल्ने भने होचो हुन्छ, फुटबल खेल्ने भने कुद्न सक्दैन, अलिकति भुँडी निस्किया छ। क्रिकेट खेल्ने भने न अस्ति खेल्ने भनेर गएको त्यो कक्रोचले हानेर खुट्टाको हड्डी फुटाइदियो। सबभन्दा स्लो भनेको को? कक्रोच होइन। त्यसले पनि खुट्टाको हड्डी फुटाइदियो भनेपछि म केमा काम लाग्ने रहेछु? म त केहीमा काम लाग्दिनँ। सिधै पोइन्टभित्र भन्न पो सजिलो छ त। अब कति राम्रो केटीहरू हो। यो अनुहार तपाईँहरूको आफ्नै हो कि फिल्टर लगाएको हो यो? आजभोलि त यो टिकटकले गर्दाखेरि अनुहार पनि साँच्चै हो कि फिल्टर हो थाहा हुँदैन। म हेर्नुहोस् बिचमा एकचोटि यति म आफैले आफैलाई धिक्कारेँ नि, थुक्क मेरो बुद्धि हतार गरेर बेलैमा ऊ बेलामा बिहे गरेको, मैले बिहे गरेको 13 वर्ष भयो, ढाँटे होइन। र त्यो बिहे गर्दाखेरि पनि धेरै उमेर थियो मेरो, भन्दिनँ है, बाल विवाह गरे होइन। अब म त्यतिखेर बिहे गरेको, अहिले आएर टिकटकमा यसो हेर्छु त च्वाक च्वाक केटी त बल्ल पो सोरुममा आउँदैछन्। थुक्क मेरो बुद्धि किन हतारमा बिहे गरेको, थुक्क ए खाला भनेर यस्तो चित्त दुखाएर यसो सार्दै जान्छु त आफ्नै बुढी पनि राम्री लाग्छ। यो कतै हाल्नुभयो भने यो पार्ट चाहिँ काटेर मात्रै हाल्नु ल, बुढीले मार्छे। तर मैले यसो विचार गरेँ कि त्यो शर्मिला वाइवा देखेपछि त मेरी बुढी त ज्ञानी हो, भगवानको अवतार, गौ प्राणी। लास्टै रिस उठ्यो भने पनि कपाल मात्रै जगट्याउँथे, अनुहारमा चिथोर्ने, देख्ने ठाउँमा चोट लाउने छँदै छैन। रिस खप्नै नसक्ने भने पनि बेलनाले ढाडतिर हान्ने, लुगाले छोप्न मिलोस् भनेर कति विचार पुर्याए अरे नि त। तर यहाँबाट केटाहरू चाहिँ कोही पनि रेस्पोन्स गर्दैन बिचरा, उनीहरूको आफ्नै कथा परेछ। लास्ट गाह्रो छ नि दिदी, पहिले जस्तो छैन। पहिले पहिलेसम्म चाहिँ तपाईँहरू एकदम दुःख पाउनुभयो, अहिले हामी त्यस्तै दुःख पाएका छौँ।
पहिले पहिले हजुरआमाहरूसम्म भनेको सुनिन्थ्यो, हे भगवान छोरीको जन्म हारेको कर्म कति दुःख भोग्नु, अर्को जन्म त कुखुराको भए पनि भाले बनाइदेऊ प्रभु। अहिले हाम्रो पालामा आइपुग्यो छोराको जन्म हारेको कर्म कति दुःख पाउनु, अर्को जन्म त झिँगाकै भए पनि पोथी बनाइदेऊ प्रभु। किनभने पहिले पहिलेसम्म उखान थियो छोरी मान्छेको इज्जत खुकुरीको धारमा, आजभोलि स्थिति आयो छोरा मान्छेको इज्जत सियोको टुप्पोमा। त्यही भएर केटाहरू सियो चलाउँदा ख्याल पुर्याउनु होला। मतलब ठिक्क बुझ्नुहोस् न, बढ्ता बुझ्नु हुँदो रहेछ यार तपाईँहरू पनि। मैले भनेको लुगा कपडा बिग्रिन्छ, सिलाउनु पर्छ, सियो भनेको फलाम हो, त्यसले घोच्यो भने टिटानस हुन्छ, सुई लाउनु पर्छ भन्न खोजे यता के के बुझ्छ बुझ्छ यार केटाहरू पनि, मलाई गाल पार्ला जस्तो नि। अस्ति रामकुमारी झाँक्री भयङ्कर जङ्गिन हाम्रो पक्षमा खुसी लाग्यो, एकचोटि जोरदार ताली रामकुमारी झाँक्री दिदीको लागि। झाँक्री दिदी भन्दै थिइन् कि केटा मान्छेको पनि बाँच्न पाउने अधिकार छ, केटा मान्छेको इज्जत पनि जोगिनुपर्छ। गुड। दिदी भन्दै थिइन् छोरो पाएँ भनेर पहिले त मक्ख परेको थिएँ, अब त छोरो कसरी जोगाउने टेन्सन भयो। अर्की एउटी वकिलनी दिदी इन्टरभ्यू दिइरहेका थिइन् टेलिभिजनमा, केटाहरू हो ख्याल पुर्यायो ध्यान पुर्यायो, आज राजी खुसी होटलभित्र छिरेर 2 घन्टाको लागि हाँसी हाँसी चुकुल लगाइदिने केटीले झ्वाक चल्यो भने 10 वर्ष बकको लागि बाहिरबाट चुकुल लगाइदिन सक्छ। केटा हो कस्तो टाइममा जन्मेछु, हार्दिक समवेदना। कुखुराको पोथी कराए जस्तो हाँस्नुहुन्छ। मस्त छ नि अब त जिन्दगी, आनन्द छ। हामी केटाहरूलाई लास्टै उत्पीडन भयो, हामीलाई एकदम अन्याय अत्याचार भयो, बाँच्नै नसक्ने अवस्था आयो, त्यसै मान्छे कर्णालीमा हाम फाल्छ, लड्या हो चुइँ हाम फाल्या हो, फ्रस्ट्रेस भएर लास्ट टेन्सन छ नि हामी केटाहरूलाई। हेर्नुहोस्, त्यही भएर म आजभोलि जयदारी भन्न थालेको छु। केटीहरूको जय नारी, हामी केटाहरूको जयदारी। तपाईँ सम्झिन सक्नुहुन्छ म सावित्री सुवेदीको पुरुष भर्सन हो, तर तिनमा र ममा एउटा अन्तर छ। तिनले भन्छन् सिधै आऊ मलाई उद्धार गर, म बोलाउँदिनँ पनि जान्न पनि। यसमा चाहिँ मेरो क्लियर अडान छ। हामी केटाहरूको चाहिँ त्यस्तो हुन्छ क्या होइन? मर्छौ है तिमी फेरि अपराधी। मैले हँसाएर हिँडेको तिमीलाई के चित्त दुखाइछ? हँसाएकै छु त, रुवाएर त हिँडेको छुइनँ कसैलाई, लगेर कोच्ने कुरा गर्छौ मोरी। अब हामी केटा मान्छे हेर्नुहोस्, केटा मान्छे खुसी भनेको यस्तै मेला महोत्सव र केही चाड पर्वमा नारी पुरुष बराबर भन्ने कुरा आमाको गर्भमा मात्रै हो। जन्मिने बित्तिकै के हुन्छ, छोरी जन्मेको छ भने भन्छ मान्छेहरू, ओहो तपाईँको घरमा त देवीको आगमन भयो, लक्ष्मीको आगमन भयो, अनि के हामी चाहिँ रावण, हामी राक्षस। अहिलेसम्म कसैको छोरो जन्म्यो भन्दा ओहो तपाईँको घरमा ऋषिमुनिको आगमन भयो, सुन्नु भएको छ? भगवान विष्णु केका छोराको कति अत्याचार छ हेर्नुहोस्। जन्मिने बित्तिकै जब लुगा किन्ने बेला हुन्छ, छोरीलाई आम्मा कपडा नाना थरी दराजभरि। हामी केटा मान्छे बच्चामा जन्मियो भने के हो कपडा? सिरकको खोल, हजुरआमाको थोत्रे सारी, यति होइन। अनि केटीहरूलाई यति धेरै लुगा किन्दा हुन्छ, त्यही भएर पछि हुर्केपछि पनि गाउँछन्, मखमली चोली चाहिँदैन, रेशमको साडी चाहिँदैन, छोटो छोटो मिनी स्कर्ट। यता जान्छ होइन केटीहरूको। हामी केटाहरूले कहिले लेदरको ज्याकेट चाहिँदैन, जिन्सको प्यान्ट चाहिँदैन भनेर गएको छ, पाएको भए पो गाउनु, किन्दै त किन्दैन बाबुआमा। त्यही पनि केटा मान्छेले धेरै भयो चाहिँदैन चाहिँ केही पनि भन्दैन केटाहरू, हो कि होइन भन त? 3टा गर्लफ्रेन्ड छ, त्यसपछि चौथो केटीले I love you भयो भने पनि भो पर्दैन भन्छौ, ज्यान जाला भन्दैन केटाहरू। आमै भयो पुग्यो भन्ने त शब्दकोशमै हुँदैन केटाहरूको। यो चाहिँ एउटा डेन्जर छ है केटा पार्टीहरूको। ए मोरी 10 लाख त सस्तो भयो अचेल, 20 लाख हुँदै 40 लाखमा पुगिसक्यो म्याकुरी जम्मा अरे। जुम गरेर हेर्नुहोस् यो केटीलाई र सावधान नेपाल।
यो केटीको छेउमा पनि नपर, यसले 80 लाखमा फसाउँछ। 40 लाख भन्छु त मात्रै अरे। 40 लाख कति हुन्छ थाहा छ तिमीलाई? 40 लाख कमाउन यस्ता प्रोग्राम 400वटा गर्नुपर्छ। 40 लाख मात्रै रे। हामी केटाहरूलाई गन्दा गाह्रो हुन्छ, बाहिर बाहिर घुमेर हिँड्यो भन्छ। घरमा हेर्नुहोस्, काम लाउँदाखेरि जहिले पनि घरभित्रको पकाउने खाने केटीहरूलाई, हामी केटाहरूलाई बाहिर हलो जोत घाँस काठ भकारो सोत बाँदर लखेट सब बाहिर। केटीहरूले बाहिर गएर गर्ने काम जम्मा एउटा। त्यहाँ पनि कम्प्लेन छ, मै छोरी सुन्दरी कसरी भरौँ पानी, त्यति त गरे हुन्छ नि त। हामी केटाहरूले कहिल्यै मै छोरो अङ्गार कसरी खेदाउँ बाँदर सुन्नु भएको छ कहिले भनेको छ? मै छोरो बबुरो कसरी समाउ कुखुरो कहिल्यै भनेको छ गुनासो? हामीले जे काम आइपऱ्यो गरिन्छ होइन। केटीहरू भित्रभित्र काम गर्ने, भित्रभित्र बस्ने, हल्का नङ भाँच्यो भने पनि आमा मऱ्यो नि म त मम्मी, घरै उचाल्छन् यिनीहरूले। अनि आमा पनि गएर मम्मी पनि ओहो लौ न नि मेरी छोरीको नङ भाँचेछ आफै। हामी केटाहरूको हात भाँचिएर घर आयो भने आमाले के भन्छ, तँ ढङ्गले हिँड्न जाने छैन, यसले त नि कुन दिन टाउको पनि फुटाउँछ, यसको त खुट्टा भाँचेर राख्नुपर्ने। उल्टै हेर्नुहोस् त कति अत्याचार होला हामीलाई। अलि ठुलो भयो लप्पर छ, लप्पर्ने बेलामा केटीहरू आफै फ्रेन्ड रिक्वेस्ट पठाउँछन्, राति राति वाला इमोजी पठाउँछन्, होटलमा लगेर खान्छन्, बिल तिराउँछन्, चित्त बुझेन भने मामा घर छिराउँछन्। यति हुँदा पनि बाँचेको छ केटाहरू। अब हेर्नुहोस्, बिहेपछि त केटा मान्छेको जिन्दगी झन् नर्क हो। बिहेपछि केटा मान्छेको जिन्दगी भनेको ठ्याक्कै नेपाल जस्तै हो, जसको उत्तरतिर आमा चाइना जस्तो हुन्छ, दक्षिणतिर श्रीमती भारत जस्तो हुन्छ। आमालाई फकाउन लाग्यो, श्रीमती उताबाट भन्छ, ए आमाकै प्यारो हुने भए मसँग किन बिहे गर्नु? ए होइन नि डार्लिङ, त्यस्तो होइन प्लिज भने उताबाट आमाले फेरि कति दुःख गरेर त्यसलाई हुर्काएको, तिघ्रा लागेर अहिले उसको बुढी ल्याएपछि मलाई बिर्स्यो। सन्तोष देउजाकोमा इन्टरभ्यू आउला भन्ने पिर, यता मिलाए यता मिलाए, हैरान छ, बहुत हैरानका साथमा जिन्दगी बाँचिन्छ, तै पनि हाँसिन्छ। एकचोटि जोरदार ताली हामी केटापाटीहरूको लागि। तपाईँ आमाको दुध मात्रै खानुभयो तपाईँले चाहिँ, म त ठिक्क बुझेँ है केटी हो तिमीहरू, अलि बट्टा बुझ्ने रहेछ। बहुत गाह्रो छ केटाहरू, जोकेर हिँड्नुपर्छ। केटी मान्छेको गीतको त भरोसै गर्ने होइन। केटीहरूले गीत गाउँछन् नि, आमै घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउला, जाने होइन। थपी थपी अझ गाउँछन्, घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउला अङ्गालोमा बेरेर। नो केटा हो, नो नो नजाऊ केटा हो। हिजो माला लाएको मान्छे भोलि फलामको बाला लाएर पर्सि जेलभित्र ताला लगाइदिन्छ। घरमा पो कोही छैन त, चोकमा सीसीटीभी छ, देशमा कानुन छ। अनि नेपालको कानुन बनाउनेले जानुन् भन्थे यी जाने। सबभन्दा पहिलोचोटि गर्लफ्रेन्डले थुनिदिएको मान्छे कृष्णबहादुर बोहरा, जो चाहिँ यो कानुन बनाउँदाको सभामुख थिए। बनाउने जान्दैन, हामीले के जान्नु? त्यही भएर मायालुले आऊ भन्छ बेलुका जाम कि नजाम भो, जाँदैन जाम भो। यत्रो नानीहरू समेत गएको सुनिन्छ। आउनु है बेलुकी पानी पिएर घुम्न जाउँ तलतिर 10 लाख लिएर सोल्टी बजारमा। प्लानिङ हेर्नुहोस् त। अनि कानुन सबैलाई बराबर हुन्छ भने सन्दीप लामिछानेलाई 20 लाख किन भयो, पल्सालाई किन 10 लाख भयो? हो, न्यायाधीशै रहेछौ बहिनी तिमी चाहिँ। अब कालो कोट लाएर अर्डर अर्डर भन, रेस्टुरेन्टमा गएर, अनि तिमीलाई चाउमिन ल्याइदिन्छ वेटरले। कति नबाटी भयो। मैले भयङ्कर रिसर्च गरेर पत्ता लगाएँ कि सन्दीप लामिछानेको सबभन्दा ठुलो गल्ती भनेको नगरकोट जानु हुँदैन थियो। किन रहेछ भने तलतिर जाँदा 10 लाख, माथितिर जाँदा 20 लाख, दर रेट यसरी फरक पर्दो रहेछ। त्यही भएर केटाहरू यहाँबाट पनि मध्यवर्तीतिर 10 लाख, मुङलिनतिर 20 लाख।
उँभो नजाउँ है, जोग्यौँ। एनी how केटा जोगाऊ, सेभ the youth Nepal. अहिलेसम्म त सेभ the children मात्रै सुन्नुभएको थियो, अब सेभ the youth पनि आयो। एकचोटि जोरदार ताली हामी केटा पार्टीहरूको लागि। कति दुःख कष्ट सहेर पनि बाँचेका छौँ नि। आमामामा। फेरि केटी मान्छेको पनि आफ्नै पीडा छ है, केटी मान्छेको।